नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम चिया गफमा। म सङ्गीता कटुवाल सदाको जय आज पनि उपस्थित भइसकेको छु। कार्यक्रम चिया गफमा हामी विभिन्न सेक्टरका कुराकानीहरू गर्दै आइरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। यसै क्रममा आज भने निकै अनुभवी सँगसँगै एउटै सेक्टरमा 20-21 वर्ष बिताइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। अर्थात् भनौँ हामीले बिमा भनेर सुनिरहेका हुन्छौँ, लाइफ नन लाइफ भनेर पनि सुनिरहेका हुन्छौँ। यसै क्रममा आज हामी नन लाइफ अर्थात् निर्जीवन बिमाको बारेमा कुराकानी गर्नेछौँ। निर्जीवन बिमा किन आवश्यक छ र के कसरी चाहिँ बिमा गर्न सकिन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर हाम्रो अतिथि हुनुहुन्छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्सका वरिष्ठ प्रबन्धक प्रदेश प्रमुख हुनुहुन्छ नारायण खनाल। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
हस्, नमस्कार, धन्यवाद, आराम छ।
आराम हुनुहुन्छ? सो हामी कुराकानी चिया गफमा छौँ। कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हस्, thank you.
Narayan sir, अब अहिले यहाँको चिसो पनि बढ्दो क्रममा रहेको छ। चिया कतिको प्रिफर गर्नुहुन्छ यहाँले? कस्तो लाग्यो हाम्रो चिया यहाँलाई?
अब चिया हेर्नुहोस्, अब हामी भनेको अलिकति पब्लिकसँग नै एट्याचमेन्ट हुने भएको कारणबाट धेरै नै चिया चाहिँ अब आउने।
हजुर,
अब अहिले तपाईँहरूले मलाई जसरी चाहिँ चिया स्वागत गर्नु हो होइन, मैले पनि त्यसरी नै चाहिँ क्लाइन्टहरूलाई चाहिँ स्वागत चिया अभियसली गरिने, चियाबाट नै सुरुवात गर्ने गर्छु।
हजुर, चियाबाट नै सुरुवात गर्नुहुन्छ।
अब चिया पछिल्लो समयमा अलि धेरै नै भयो होइन, चिया चाहिँ धेरै नै भएको कारणले मैले चाहिँ के गरेको छु भने अहिले black tea without sugar
sugar हजुर लिनुहुन्छ।
त्यसरी चाहिँ लिने गरेको छु।
दिनमा कति कप चिया चाहिँ यहाँले लिनुहुन्छ होला?
दिनमा अब पहिला त 16-17 कपसम्म नै हुन्थ्यो हेर्नुहोस् होइन, अब अहिले चाहिँ हार्डली 5-6 कप त हुन्छ नै।
हुन्थ्यो, हजुर, हुन्छ नै है।
हजुर,
सो अहिलेको यहाँको दिनचर्या अर्थात् भनौँ कसरी चाहिँ व्यतीत गरिराख्नु भएको छ? अफिस, घर सँगसँगै अब ल है बिमाको बारेमा चाहिँ अवेरनेस गराउनेदेखि लिएर के छ?
तपाईँले एकदम राम्रो क्वेसन सुरुमा नै सोध्नुभयो होइन। अब मेरो आफ्नो दिनचर्या के थियो भने, अब मेरो घर गोर्खा हर्मी होइन, मेरो हजुरबुवाबाट म धेरै प्रेरित छु होइन।
हजुर, अह
अब उहाँलाई पनि म अहिले पनि अब स्वर्गमा हुनुहुन्छ होइन, म सम्झिन चाहन्छु। उहाँ चाहिँ वेद पढ्नुहुन्थ्यो बिहानमा, मैले उहाँको पुस्तकलाई ढोगिदिन्थेँ होइन, हजुरबुवालाई दुध चिया चाहिँ दिन्थेँ होइन, खुट्टामा त्यसरी चाहिँ हजुरबुवालाई चाहिँ ढोगिदिन्थेँ।
असाध्यै मनपर्ने। अह, ओके। अह
अनि अब अहिले त्यो जाँदै जाँदै नै मलाई चाहिँ अहिले के युज टु छु भने बिहान म नित्यक्रम गर्छु, नुहाइधुवाइ गर्छु, अब पूजापाठ भनौँ सामान्य पूजापाठ पनि गर्छु, अनि त्यसपछि आफ्नो कामको लागि प्रे गर्छु होइन, आफ्नो कामलाई आजको दिनको लागि चाहिँ प्रे गर्छु। त्यसपछि अफिस भइहाल्यो। अफिसमा चाहिँ अब अहिले मोबाइलको कारणबाट मैले जुन चाहिँ काम सुरु गर्छु भनेर आइरहेको हुन्छु, त्यसमा अलिकति डिस्टर्ब हरेकको छँदैछ होइन।
छँदैछ।
अब मिटिङहरू एटेन्ड गर्नुपर्ने भइहाल्छ, अब पोलिसी बनाउने कुराहरूलाई पनि छँदैछ होइन। म एज अ त्यस प्रमुख भएको कारणबाट अब अरूका प्रब्लमहरू पनि ह्यान्डल गर्ने कुराहरू, म्यानेजमेन्ट मिटिङहरू भइहाल्छ। अब बेलुका अब घरतिरको चाहिँ
हजुर, यसै गरी दिनचर्या बितिरहेको छ।
यसरी नै दिनचर्या बितिरहेको छ। अरूको भन्दा मेरो खासै त्यस्तो चाहिँ छैन होइन।
हजुर,
अब हामी जागिरे जिन्दगीमा भनौँ न, दिनचर्या यसरी नै चलिरहेको छ।
दिनचर्या यसै गरी चल्छ है, रमाइलो छ। यहाँले हजुरबुवाको कुरा गर्नुभयो। हजुरबुवा भन्ने बित्तिकै मलाई पनि एकदमै मेरो हजुरबुवाको माया लाग्छ। अलिकति बुढाबुढी भनेपछि देखे पछाडि त्यो छुट्टै रेस्पेक्ट, छुट्टै त्यो केयर लभिङदेखि लिएर त्यो हुन्छ नि त।
हजुर,
सो यहाँले अहिले पछिल्लो समयमा हेर्ने भनेदेखि चाहिँ अलिकति बुढाबुढीलाई हाम्रो देशको सरकारले सँगसँगै हाम्रो समाजले सँगसँगै घर परिवारले गरिरहेको व्यवहार हुनुपर्ने कस्तो हो जस्तो लाग्छ? मलाई अलिकति यहाँबाट नै सुरुवात गर्न मन लाग्यो।
होइन यस्तो छ, अब तपाईँहरू अब अहिलेको चाहिँ अलि नमिल्ने हो कि जस्तो मलाई लाग्छ होइन। तपाईँले त्यो परिवेश देख्दै देख्नु न होला। अब हिजो मेरो हजुरबाले लमटी कछाड लाउनुहुन्थ्यो होइन, अब अहिले हामी सुटेड बुटेड भएर चाहिँ हिँडेका छौँ होइन। अब अहिले चाहिँ देख्दाखेरि चाहिँ कहाँ चाहिँ हामी त्यो एडप्ट गर्न सकिन्छ होइन। तपाईँको हजुरबुवा, तपाईँको बुवा, अहिले भनौँ न बुवाले चाहिँ तपाईँले चप्पल लाउनु भएन भन्यो भने तपाईँले के हो कस्तो चाहिँ गर्नुभयो चाहिँ यो मेरो चाहिँ साथीभाइहरू आउँदा चाहिँ मेरो बुवा पनि चाहिँ तपाईँले भन्न नसक्ने स्थिति त्यसरी चाहिँ डेभलप भएको छ कि हामीले त्यो बुझाउन सकिया छैन। अब हामीले बाबुआमाप्रतिको चाहिँ दायित्व है, बाबुआमा भनेको त हामीको गडफादर हो नि होइन। उहाँहरूले चाहिँ हाम्रो लागि मैले चाहिँ जति चाहिँ मेरो बच्चा बच्चीहरूको लागि यो बनाउँछु यो गर्छु भनेर आज सपना देखिरहँदाखेरि उहाँहरूले पनि त त्यो सपना देख्नुभएको थियो नि, हामीले त्यो भुल्न भएन होइन, भुल्न भएन। अब मेरो बुवा यस्तो हुनुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो लाउनु भएको छ, मेरो बुवालाई चाहिँ मेरो साथीभाइहरूसँग देखाउँदाखेरि होइन म कम्फोर्टेबल फिल गर्दिनँ भन्ने जस्तो हिसाब चाहिँ अहिले सोचाइ हो उहाँहरूको, त्यस्तो हुनु हुँदैन होइन।
त्यस्तो हुनु हुँदैन।
तपाईँले चाहिँ के छ भने मेरो बुवा आमाले पनि म प्रति मैले जति चाहिँ मेरा बच्चा बच्चीहरूप्रति चाहिँ मैले आज सोचेको छु, सपना देखेको छु, त्योभन्दा अझ बढी चाहिँ सपना चाहिँ उहाँहरूले देख्नुभएको थियो। उहाँहरू चाहिँ भनेको हाम्रो अभिभावक नभइकन हाम्रो चाहिँ गडफादर होइन, हामीलाई जन्म दिने बाबुआमाभन्दा बिच त अरू त हामीले चाहिँ ठुलो ठुलो केही पनि हुन सक्दैन।
केही पनि हुँदैन, केही पनि हुँदैन, हुँदैन। जस्तो अब बुढाबुढीलाई माया गर्नुपर्छ, बाउ आमा, हजुरबाउ हजुरआमा सबैलाई माया गर्नुपर्छ, अझ धेरै वृद्ध वृद्धाहरूलाई माया गर्नुपर्छ एकदमै।
माया गर्नुपर्छ, आफूसँगै राख्नुपर्छ। अहिले पनि मैले चाहिँ बुवा आमा माया गरेर बुवा मम्मी सँगै हुनुहुन्छ होइन, मम्मीले बनाउनुहुन्छ, म आनन्द चाहिँ हामीलाई चाहिँ त्यस्तो छैन
अह अह हजुर। सो अब यो त रह्यो, तपाईँ गोर्खामा जन्मिनुभयो, सँगसँगै अब 21 वर्षदेखि तपाईँ यो इन्सुरेन्स सेक्टरमा काम गर्दै आउनुभएको छ, धेरै अनुभवहरू बटुलिसक्नु भएको छ। अलिकति यहाँको बाल्यकाललाई स्मरण गरौँ न, कस्तो थियो यहाँको बाल्यकाल? अहिलेको यो अवस्थामा आएर, यो एजमा आएर आफ्नो बाल्यकाललाई सम्झिँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुन्छ यहाँलाई, कस्तो खालको महसुस हुन्छ? केही यादगार पलहरू यहाँसँग?
होइन। यादका पलहरू धेरै छन् हेर्नुहोस् होइन। अब मेरो जन्म बुवा इन्डिया हुनुहुन्थ्यो, सर्भिस गर्नुहुन्थ्यो इन्डियामा नै, कलकत्तामा चाहिँ भएको।
हजुर
म बुवा मम्मीले भनेअनुसार म 7 वर्षमा नेपाल आएँ आर्मीमा।
हजुर हजुर। भनेपछि तपाईँ इन्डियामै जन्मिनु भयो? हजुर।
इन्डियामै मेरो चाहिँ बर्थ प्लेस भनेको इन्डिया कलकत्ता।
हजुर।
कलकत्तापछि नेपाल आएपछि म पछि अब अहिलेसम्म गएको छैन, मलाई एकचोटि जान रहर पनि छ होइन बर्थ प्लेस हेर्नको लागि।
हजुर।
अब हामी गाउँको स्कुलमा पढियो होइन, बुवा इन्डियामा सर्भिस गर्नुहुन्थ्यो, मम्मीले चाहिँ मलाई लालन पोषणदेखि लिएर सबै कुराहरू मम्मीको अन्तर्गत नै हामी चाहिँ पढियो, गाउँको सरकारी स्कुलमा पढियो। त्यतिखेर अब हाम्रो चलन भनेको त्यहाँको हाम्रो बोर्डिङ स्कुलहरू भन्ने थिएन, बोर्डिङ स्कुलहरू नभएको कारणबाट हामीलाई बोर्डिङ पढ्ने भन्ने कुराहरू पनि थिएन।
थिएन थिएन।
अब हामीले एबिसिडी पढ्नलाई त 4 कक्षा पुगेपछि ABCD hello Ram hello Sita भन्ने चाहिँ हामीले देखेको हो होइन।
हजुर।
अब भन्दाखेरि चाहिँ अब कहाँ चाहिँ तपाईँहरू त्यस्तो हुनु होला र होइन, गोर्खा भने त एकदम सुगम नै हो भनिरहँदा पनि त्यस्तो थिएन। अब जब हामी चाहिँ एसएलसी दियो, त्यतिखेर एसएलसी नै हो, एसएलसी पछि चाहिँ मैले +2 चाहिँ अब प्राइभेट कलेज गोर्खामा त्रवेसा पढेँ। त्रवेसा पढेपछि म काठमाडौँ आएँ। म 57 सालमा काठमाडौँ आएँ। 57 सालमा काठमाडौँ आइसकेपछि मेरो फर्दर स्टडी पब्लिक युथमा भयो। अब त्यसपछि अब जब गर्नुपर्छ भन्ने नै भयो। जब गर्नुपर्छ भन्ने भइसकेपछि मैले नेपाल लाइफको एजेन्ट लिइसकेपछि मिडियामा पनि तपाईँको किशोर नेपाल, सरिता अर्यालजी I think उहाँ हुनुहुन्थ्यो, उहाँले सुखी संसार भन्ने एउटा पत्रिका चलाउनुहुन्थ्यो, एक वर्ष जति त्यसमा पनि काम गरेँ। त्यसपछि म युनाइटेड इन्सुरेन्समा जब गरेँ होइन। इन्सुरेन्सबाट जब गरेपछि आज चाहिँ म के छु भने प्राउड फिल गर्छु जे छु।
जे छु जहाँ छु लाई।
अब मैले चाहिँ के छ भने अब त्यतिखेर साथीहरूले अहिले त त्यस्तो छैन, मैले गाउँबाट आएर होइन मेरो पिआर पनि खासै त्यस्तो हुन्थेन थिएन। अब अहिले त मैले आफ्नो एउटा लेभल पार गरिसकेको छु। 3 वर्षमा म नै थिएँ होला त्यतिखेर होइन, म आफूले काठमाडौँमा चाहिँ जग्गा लिएर होइन, अनि त्यसपछि गाडी चढेर घर बनाएर बिहा गर्ने 3 वर्षमा हेर्नुहोस् है, इन्सुरेन्सबाट नै होइन।
इन्सुरेन्सबाट नै तपाईँ? ओके, हजुर।
अब अरूलाई त कसैलाई भन्दा अब अहिलेको युथहरूलाई भन्दा त यो त एउटा मोटिभेसनल इन्सुरेन्समा लागेर पनि तपाईँहरूलाई अपर्च्युनिटी छ है, अपर्च्युनिटी छ। मैले सक्दा त अहिले त तपाईँहरूलाई त झन् चाहिँ जुन बेला मेरो स्थिति थियो त्योभन्दा फरक स्थिति छ, व्यापारको हिसाबले त्यही अनुसार छ, तपाईँहरूको पिआरको त्यही हिसाबले यसले छ भन्दा मैले चाहिँ अब अहिलेका युथहरूलाई चाहिँ के भन्छु भने धेरै चाहिँ बाहिर जाने बाहिर जाने बाहिर जाने भनिरहनु भएको छ, उहाँहरू सपना नै बाहिर जाने छ।
हजुर।
अब हामीहरूको यहाँ चाहिँ अपर्च्युनिटी देख्नु भएको छैन, सम्भावना छ है मैले भन्न चाहन्छु।
देशमा पनि धेरै सम्भावना छ है भन्ने खालको एउटा सन्देश। हजुर, तपाईँ यो भन्नुभयो नि इन्सुरेन्स सेक्टरमा चाहिँ एजेन्टबाट छिरे भनेर होइन, कसरी चाहिँ म इन्सुरेन्समा लाग्नुपर्छ, कसरी चाहिँ म एजेन्ट बन्नुपर्छ भनेर त्यो ज्ञान चाहिँ कहाँबाट, अर्थात् तपाईँलाई कसैले भन्नुभयो, कोही तपाईँको प्रेरणाको स्रोत हुनुहुन्थ्यो?
अच्छा, होइन यस्तो थियो हामी कहाँ त्यतिखेर निड टु जब है, मैले चाहिँ मेरो सेक्टर यही हो भनेर मैले क्लियरली इन्सुरेन्समा आएको होइन होइन।
होइन,
मलाई त्यतिखेर चाहिँ मलाई के थियो, निड टु जबको आवश्यकता थियो।
जबको आवश्यकता थियो।
अब मलाई साथीभाइहरू त्यतिखेर इजिली इन्सुरेन्सको एजेन्ट होइन, अनि मेरो साथी हुनुहुन्छ कमलचन्द्र दबाडी र म हामी सँगसँगै नै चाहिँ थियौँ, रुममेट पनि थियौँ।
हजुर।
उहाँको काका कृष्ण दबाडी चाहिँ इन्सुरेन्समा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ आफ्नो भतिज होइन कमलचन्द्र दबाडीलाई चाहिँ इन्सुरेन्समा चाहिँ इन्भल्भ जोइन गरिसक्नु भएको थियो।
हजुर।
त्यसपछि मैले पनि के भन्यो, मलाई पनि निडी थियो जब, त्यसरी चाहिँ म इन्सुरेन्समा जोइन गरेँ। इन्सुरेन्समा जोइन गरेपछि मेरो आफ्नो मेहनत होइन, लगनशीलता, कामप्रतिको डेडिकेटले गर्दा मैले राम्रै सफलता छोटो समयमा प्राप्त गरेँ जस्तो लाग्छ। अहिले पनि मलाई पछाडि फर्किनु परेको छैन, हेर्नु परेको छैन, मलाई रिग्रेट छैन होइन।
परेको छैन।
साथीहरू चाहिँ तपाईँको चाहिँ अमेरिका हुनुहोला, त्यतिखेर अस्ट्रेलियाको बढी ट्रेन्ड थियो, साथीहरू अस्ट्रेलिया हुनुहुन्छ। अब म यहाँ इन्जोय गरिरहेको छु, ठिकै छ।
यो इन्सुरेन्स सेक्टरको जब चाहिँ कतिको स्ट्रेसफुल हुन्छ?
यो धेरै स्ट्रेसफुल हुन्छ,
टार्गेट पुर्याउनु पर्यो।
टार्गेट पुर्याउनु पर्यो होइन, यसलाई इन्जोय कसरी लिने भन्ने कुराहरू हुन्छ होइन। स्ट्रेस मान्छेहरूलाई चाहिँ स्ट्रेस हरेक कुराहरूमा हुन्छ। आफ्नो समस्या समाधान कसरी गर्न सक्ने भन्ने कुरा, तपाईँलाई समस्या परिसकेपछि अर्कोले समस्या समाधान गरिदिने थोरै हुन्छ, त्यो आफ्नै आफ्नो समस्यासँग आफै जुझ्नुपर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ।
हुन्छ, आफ्नो समस्यासँग आफै जुझ्नुपर्छ।
अब मलाई पनि तपाईँको सोद्धाफेरि चाहिँ अब अहिले पनि मैले फोन चाहिँ गर्दा कसैको चाहिँ क्लेम परिरह होला होइन, मलाई चाहिँ 5-6 चोटि चाहिँ फोन गर्नु होला, फोन उठेन भने तपाईँको फोन इन्टरटेन गर्नु होला भन्ने कुराहरू आइरहन्छ होइन। अब अस्ति मलाई चाहिँ म्याडमले चाहिँ के भन्नु भने सबैभन्दा बिहान उठ्ने बित्तिकै त तपाईँहरूले चाहिँ क्लेम नपरिदियोस् भन्ने हिसाबले चाहिँ प्रे गर्नुपर्ने रहेछ भन्नु होइन। अब अहिले पनि एउटा टार्गेटको स्ट्रेस छ हामीहरूको चाहिँ जति चाहिँ इन्सुरेन्समा जब गर्नु भएको छ नि उहाँहरूलाई एउटा टार्गेट बेस दिएको हुन्छ। त्यो टार्गेट बेसको आधारमा उहाँको पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। उहाँहरूलाई चाहिँ के छ भने हामी जस्तो चाहिँ डोर टु डोर भनौँ न, अब अहिले मलाई चाहिँ तपाईँलाई भेटेँ होइन, तपाईँसँग चाहिँ मैले इन्सुरेन्सको कुराहरू गरेँ, इन्सुरेन्स भनेको यो हो होइन, यसको बेनिफिट यो छ, यसका चाहिँ यो प्रडक्टले चाहिँ यो कभर गर्छ भनेर चाहिँ बुझाएर बिजनेस ल्याउने प्यासन हाम्रो साथीभाइहरूसँग छैन। तपाईँलाई चाहिँ के छ भने तपाईँले नै मलाई चाहिँ बिमा आवश्यकता पर्यो आउनुहोस् भन्नु भने पोलिसी बनाएर दिने छ। हामीहरूको चाहिँ अहिले मार्केटिङ गर्ने प्यासन र चाहिँ बुझाउने कन्सेप्ट, उहाँहरू गएर कसैले नमस्ते गरेर मलाई व्यापार दिनुहोस् भन्ने चाहिँ छैन।
छैन।
त्यसले गर्दा चाहिँ अब म्यानेजमेन्टले हेर्ने भनेको अब हामी बिजनेस अर्गनाइजेसनहरूले त बिजनेस ओरिएन्टेड भएर चाहिँ हेर्नु परि नै हाल्छ। त्यसमा चाहिँ अब उहाँहरूको बिजनेस टार्गेट पुगेन भने अनि उहाँको चाहिँ वृद्धि विकास प्रमोसन नहुनु, अब कम्पनीले पनि सधैँ चाहिँ पालेर राख्न सक्ने स्थिति पनि हुँदैन। त्यसमा चाहिँ उहाँहरूलाई अलिकति स्ट्रेसफुल नै छ। एउटा क्लेम
छ होइन। एउटा एजेन्ट बन्दै गर्दाखेरि चाहिँ सबैभन्दा चुनौती र सबैभन्दा त्यसबाट वृद्धि विकासमा चाहिँ अलिकति टेवा पुग्ने खालको फाइदा भनौँ न, फाइदा र बेफाइदा चाहिँ के छ?
फाइदा र बेफाइदा अब एउटा इन्कमको कुराहरूले त
जति बिजनेस ल्याउन सक्यो फाइदा भयो।
ल्याउन सक्यो होइन, अब एउटा फाइदा भयो। फाइदा दुईवटा अर्थमा फाइदा हुन्छ, एउटा कम्पनीलाई फाइदा हुने भयो होइन, एउटा चाहिँ के हो भने एजेन्टलाई अथवा चाहिँ मार्केटिङलाई भनौँ न, मार्केटिङलाई फाइदा हुने भयो। इन्सुरेन्स भनेको के हो भने एउटा एजेन्सी बिजनेस हो। हेर्नुहोस्, इन्सुरेन्स भनेको लाइफ इन्सुरेन्समा चाहिँ सबै बिजनेस चाहिँ एजेन्ट थ्रु नै आइरहेको हुन्छ। नन लाइफ इन्सुरेन्समा हार्डली तपाईँको 0.5% पनि एजेन्सी बिजनेस छैन। इन्सुरेन्स कम्पनीहरूले चाहिँ तपाईँ मार्केटिङ अफिसरहरू पर्मानेन्टली हिसाबले चाहिँ लिनुहुन्छ होइन, पर्मानेन्ट स्टाफ नै एज अ कम्पनीको स्टाफकै रूपमा रहेर चाहिँ काम गर्नुहुन्छ। उहाँहरूलाई अब डिपार्टमेन्टहरू त फरक छ, मार्केटिङको स्टाफले चाहिँ छिट्टो होइन उहाँको डेभलपमेन्ट चाहिँ छिट्टो हुन्छ, आय आर्जन पनि अब जति चाहिँ बिजनेस बढ्यो होइन त्यही आधारमा उहाँहरूले बेनिफिट लिनुहुन्छ।
बेनिफिट लिनुहुन्छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। सँगसँगै यो इन्सुरेन्सको बारेमा धेरै अझै पनि धेरैलाई थाहा छैन इन्सुरेन्स गर्नुपर्छ, इन्सुरेन्स गर्दाखेरि यो फाइदा हुन्छ। हामीले कुनै पनि आपद विपदहरू प्रकृतिबाट प्राकृतिक रूपमा हुने जुन क्षतिहरूको हुँदै गर्दाखेरि चाहिँ ला इन्सुरेन्स त आवश्यक पर्ने रहेछ भन्ने खालको त्यो बेलामा मात्रै अलिकति आभास गरिरहेका हुन्छौँ, तर अघि पछाडि भनेको चाहिँ नगरे नै हुन्छ भन्ने खालको एउटा मानसिकता हामीले पाइरहेका हुन्छौँ। अब यसलाई पनि शिक्षाको मार्फतबाट सँगसँगै एउटा कुनै क्याम्पेन मार्फतबाट नै अझै पनि चेतना जगाउनु पर्ने अवस्था छ। हामी यिनीहरू विषयमा पनि कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ, किनभने अलिकति आज हामी इम्पोर्टेन्ट विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। बिमा किन आवश्यक छ, सँगसँगै हामीले के कस्तो खालको चाहिँ बिमा गर्दै गर्दाखेरि त्यसबाट हुने क्षतिहरूको कसरी चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा। अब यहाँले अगाडि बिमाको बारेमा सँगसँगै एउटा एजेन्ट हुँदै गर्दाखेरिको फाइदा बेफाइदाको कुरा गर्नुभयो, सँगसँगै कतिको स्ट्रेस हुन्छ भन्ने कुराको पनि कुराकानी गऱ्यौँ होइन। यो इन्सुरेन्सलाई लिएर अर्थात् भनौँ बिमालाई लिएर हाम्रो नेपालमा, हाम्रो समाजमा, हाम्रो सर्कलमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ यहाँले, कस्तो छ?
यो बिमा भनेको द्विपक्षीय करार सम्झौता हो। हेर्नुहोस्, यो कन्ट्र्याक्ट बिट्विन चाहिँ इन्स्योर्ड एन्ड इन्स्योर्ड, जुन चाहिँ तपाईँले चाहिँ बिमा गर्नुहुन्छ तपाईँलाई बिमित, अनि जुन कम्पनीमा बिमा गर्नुहुन्छ बिमक होइन, बिमित र बिमक बिचको एउटा करार सम्झौता हो।
बिमित सम्झौता,
यो चाहिँ लिगल लाइबिलिटी डकुमेन्ट हो।
हजुर,
लिगल लाइबिलिटी डकुमेन्ट हुँदै गर्दा चाहिँ तपाईँले के गर्नुहुन्छ भने तपाईँको आफ्नो सम्पत्तिको बिमा रिस्क, भोलि भइपरि आउने सम्भावित जोखिमहरू चाहिँ बिमा कम्पनीलाई हस्तान्तरण गर्नुहुन्छ।
कभर गर्ने,
बिमा कम्पनीहरूले सम्भावित जोखिमहरू घट्दाखेरि होइन बिमामा उल्लेख भए अनुसार चाहिँ एउटा चाहिँ त्यो समय अवधि हुन्छ। जनरली नन लाइफ इन्सुरेन्समा 1 वर्षको बिमा अवधि कायम गरिएको हुन्छ। त्यो अवधिभित्र तपाईँको कुनै घटना घटिसकेपछि तपाईँको कति चाहिँ घटना घट्यो, कति बराबरको एउटा चाहिँ हामीले घटना घटिसकेपछि तपाईँहरूले इन्सुरेन्स कम्पनीलाई चाहिँ जानकारी गराउनुहुन्छ, मेरो यो कारणबाट यो लस भयो भन्ने हिसाबले। त्यसपछि हामीले चाहिँ सर्वेयर एज अ इन्सुरेन्सको सेक्टर ओडिङमा सर्वेयर भ्यालुएटर पठाउँछौँ। उसले चाहिँ के गर्छ भने एसेस गर्छ, लस एसेस गर्छ। लस एसेस गरिसकेपछि इन्सुरेन्स कम्पनीहरूलाई बुझाउँछ, त्यो आधारमा तपाईँहरूले क्लेम पाउने गर्नुहुन्छ। एउटा कुरा त त्यो भइहाल्यो। अर्को कुरो चाहिँ के छ भने बिमामा तपाईँहरूले आवश्यकता पर्दा भन्दा पहिला चाहिँ पोलिसी खरिद गरिएपछि आवश्यकता पर्दा चाहिँ तपाईँले क्लेम पाउने हो। यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ के छ भने आज चाहिँ मलाई चाहिँ घटना घट्यो, ओहो मैले इन्सुरेन्स गरिसकेका थिएँ होइन, मैले इन्सुरेन्स चाहिँ गर्नुपर्ने रहेछ भन्ने कन्सेप्ट चाहिँ यो बढी चाहिँ छ। अरू कुराहरू तपाईँहरूले सबै चाहिँ आवश्यकता पर्दा किन्न सक्नुहुन्छ, तपाईँलाई आवश्यकता पर्दा तपाईँले किन्न सक्नुहुन्छ। इन्सुरेन्स पोलिसी तपाईँले आज घटना घटिसकेपछि इन्सुरेन्स पोलिसी किन्न पाउनुहुन्न।
किनभने भोलि के हुन्छ कसलाई के थाहा र है, थाहा छ, थाहा छैन।
भोलि के हुन्छ कसैलाई समथिङ is नथिङ ह्यापन होइन, घटना कतिखेर घट्छ भन्ने कुराहरू त नोबडी नो। त्यो हिसाबले चाहिँ के छ भने बिमा पोलिसी एउटा यस्तो चिज हो, अरू कसैले कहीँ केही चाहिँले पनि भोलि चाहिँ तपाईँलाई चाहिँ प्रोटेक्ट गर्न सक्दैन। हामी दुःखको साथी हो। बिमा भनेकै हामी दुःख पर्दाखेरि तपाईँलाई प्रेजेन्ट हुन्छौँ होइन।
उहुँ,
अनि त्यसपछि तपाईँको फाइनेन्सियल कभर पनि, लस कभर पनि बिमाबाट हुन्छ। आज ब्याङ्कमा भन्नुहोस् तपाईँले 1 करोडको चाहिँ तपाईँको प्रपर्टी छ, 10 लाख लोन लिन जानुहुन्छ होइन, 2 किस्ता तपाईँले तिर्न सक्नुहुन्न, 1 किस्ता तिर्न सक्नुहुन्न भन्यो भने ब्याङ्कले त तपाईँलाई अब नेचर अफ, मैले ब्याङ्कप्रति त्यो कुरा गरे होइन, नेचर अफ उहाँहरूको पनि ब्याङ्कको चाहिँ आफ्नै छ।
उहुँ, उहुँ,
हामी चाहिँ इन्सुरेन्स भनेको के भने दुःखको साथी, तपाईँलाई दुःख पर्दा चाहिँ हामी प्रेजेन्ट हुन्छौँ, तपाईँको फाइनेन्सियल चाहिँ
उहुँ, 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 उहुँ। सुखमा जोडिन्छौँ, दुःखमा हामी साथी बन्छौँ हजुर।
साथी बन्छौँ। हजुर,
उहुँ, त्यस्तो छ।
यस्तो छ।
सो अहिले निर्जीवन बिमा भनेको अर्थात् भनौँ नन लाइफ भनेको धेरैलाई थाहा छैन। जस्तै लाइफ नन लाइफ भनेर हामीले सुनिरहेका हुन्छौँ। सँगसँगै एउटा बिमा शिक्षकको बारेबाट कुरा नै गर्दाखेरि कतिपयलाई लाइफ नन लाइफको बारेमा थाहा नहुन सक्छ। अलिकति निर्जीवन बिमा अर्थात् नन लाइफ भनेको के हो, त्यसबाट सुरुवात गरौँ।
नन लाइफ भनेको अब बिमा दुई प्रकारका, तीन प्रकारका भनेको जसरी चाहिँ भन्दा नि हुन्छ। एउटा लाइफको पाटो हामी बुझ्छौँ भने एउटा नन लाइफको पाटो बुझ्छौँ, अर्को रिइन्सुरेन्स।
रिइन्सुरेन्स।
रिइन्सुरेन्स भनेको के हो भने इन्सुरेन्सको पनि इन्सुरेन्स, त्यसरी चाहिँ छौँ।
इन्सुरेन्स भयो।
नन लाइफको पाटो अलिकति भेग नै छ, अलिकति टेक्निकल्ली नै छ। लाइफको पाटोमा हामी कतिको बिमा गर्ने होइन, कति वर्षको बिमा गर्ने, कति अवधिको बिमा गर्ने, ती कुराहरू जोडिन्छ भने नन लाइफमा हामीले सम्पत्तिको बिमा गर्छौँ। सम्पत्तिको नेचर के हो होइन, तपाईँको फ्याक्ट्री हो कि वेयरहाउस हो कि रेसिडेन्ट बिल्डिङ हो कि तपाईँको चाहिँ ट्रान्जिट हो कि गुड्स ट्रान्जिट हो कि, यसमा चाहिँ सम्पूर्ण। अब अहिले हामी स्टुडियोमा बसेर चाहिँ हामीले बिमा सम्बन्धी कुरा गरिरहँदाखेरि पनि हामीले चाहिँ बिमा गर्न सक्छौँ। हेर्नुहोस्, यो अवस्थामा पनि कुनै पनि सम्पत्तिमा हुने होइन क्षतिको कभर गर्नको लागि, सम्भावित दुर्घटनाबाट फाइनेन्सियल लस बच्नको लागि हामीले बिमा गर्छौँ।
बाट बस्नको लागि।
यसमा मेडिकल बिमा र मानवीयसँग जोडिएको भनेको एक्सिडेन्टल बिमा र मानवीय स्वास्थ्य बिमा चाहिँ हामीले नन लाइफ इन्सुरेन्स अन्तर्गत गर्छौँ। अरू भनेको सबै एसेट, तपाईँको विकास निर्माणका कामहरूको चाहिँ भयो, हाइड्रो प्रोजेक्टकोहरूको काम भयो, अब एभिएसनको चाहिँ भयो, यो सबै चाहिँ के छ नन लाइफ अन्तर्गत चाहिँ पर्छ। नन लाइफमा अब हामीले मैले यही नै पर्छ भनेर चाहिँ भन्दा पनि भोलि हामीले चाहिँ पोलिसीहरू डेभलप गर्दै जानु पनि सकिन्छ समय सापेक्षिक रूपमा। अब अहिले पनि हामीले नेपालमा कृषि, मेन त कृषि र पर्यटन एकदम सम्भावित भएको चाहिँ सेक्टरहरू कृषि र पर्यटनमा चाहिँ भइरहँदाखेरि चाहिँ विदेशी पर्यटनको बिमा हामीले आइजिआई प्रुडेन्सियल इन्सुरेन्सले भर्खरै लन्च गरेको छ होइन। अब त्यो सेटेलाइटबाट चाहिँ हामीले चाहिँ उहाँहरूको ट्रेकिङ जाने, हिमाल चढ्न जानेहरूको चाहिँ हामीले ट्र्याक गर्न सक्छौँ। ट्र्याक गरेर उहाँले भोलि चाहिँ के गर्दाखेरि रेस्क्यु, तुरुन्त रेस्क्यु गर्न सकिन्छ। हिजोको दिनमा चाहिँ विदेशीहरूको बिमा थिएन, हेर्नुहोस् अहिले हामीले ल्याएका छौँ। हामीले हाम्रो सेक्टरमा, इन्सुरेन्स सेक्टरमा धेरै नै चाहिँ परिवर्तन ल्याउन चाहिँ खोजिरहेछौँ। अब यति भन्दा भन्दै पनि के छ भने अलि बुझ्ने जो चाहिँ तपाईँको एजुकेटेड मान्छे हुन्छ, गभर्मेन्टको बुझाइ छ, त्यसपछि तत्त निकायमा हुनेहरूको चाहिँ उहाँप्रतिको चाहिँ बिमाको धारणा छ, त्यसमा चाहिँ त्यति परिवर्तन भएको देखिँदैन। 72 सालमा भूकम्प गयो होइन, 72 सालमा भूकम्प गइसकेपछि हामीले 7 अर्ब जति हामीले क्लेम तिर्यौँ, खरबौँको लस भयो भूकम्प पछाडि।
भूकम्प पछाडि। हजुर।
हाम्रो चाहिँ बिमाको चाहिँ उसमा दायरामा भनेको 25% पनि थिएन होला, 25% पनि थिएन होला। त्यसपछि मान्छेलाई के भयो, बिमा गर्नुपर्छ
भन्ने खालको एउटा चेत।
भन्ने एउटा चेतना भयो। अलिकति चाहिँ तपाईँको हिजोको इन्सुरेन्स कम्पनीहरूको पनि 3 करोडको कम्पनी पेड अफ क्यापिटल भएका कम्पनीहरू पनि अहिले 2.5 अर्बका चाहिँ पेड अफ क्यापिटल भएका कम्पनीहरू भइसके। कम्पनीको क्यापासिटी पनि बढ्यो, मार्केटको साइज पनि त्यसरी बढ्दै बढ्दै गएको छ। त्यसपछि आयो हामी कहाँ तपाईँको कोभिड। कोभिडको पछि अब हामीले जानेर भनौँ अथवा चाहिँ त्यो पछिसम्म यसको इम्प्याक्ट यो हुन्छ भन्ने हिसाबले अलिकति चाहिँ त्यति बुद्धि पुर्याउन नसक्दाखेरि कोभिड पछि चाहिँ बिमामा अलिक नेगेटिभ चाहिँ कुराहरू भयो। हामीले अहिले पनि हामीले कोभिडको क्लेम अझै सेटलमेन्ट गर्न सकिया छैन। त्यो लेभलमा अलि अब तपाईँहरू पनि जानकार भइहाल्नुहुन्छ होइन। अब एक लेभलको हामीले पहिला चाहिँ claim settlement, easily claim settlement पनि अब यस्तो छ।
अहिले के कारणले गर्दा रोकिरहेको छ यो? यहाँले उठाइहाल्नुभयो यो कोभिड बिमा।
अब यो सर्टन चाहिँ लायबिलिटी इन्सुरेन्स कम्पनी होइन, सर्टेन लायबिलिटीसम्म चाहिँ इन्सुरेन्स कम्पनी रे इन्सुरेन्स को लागि भनेर चाहिँ छुट्टिएको थियो। त्यसपछि चाहिँ त्यो अरू लायबिलिटी चाहिँ गभर्मेन्टले दिने भनेको थियो होइन। गभर्मेन्टको पाटो हामीले हाम्रो पार्टबाट त सेटल गरिसक्यौँ, अब रोकिएको भनेको गभर्मेन्टको पाटो छ। यसमा चाहिँ अब बजेटका कुराहरूदेखि लिएर होइन, अब नीतिगत निर्णयका कुराहरू त्यसमा चाहिँ छ। अब हाम्रो लायबिलिटी त अहिले पनि कोभिडको लायबिलिटी हामीले चाहिँ पोलिसी बेचिसकेपछि हाम्रो पाला छ। अब अहिले चाहिँ आएको यो फ्लडको मैले यसैमा चाहिँ जोड्न चाहेँ, फ्लड पछि चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ धेरै चाहिँ विकसित हुँदै आएर अब अहिलेको
आन्दोलनले पनि अलिकति
जेनजी आन्दोलनले चाहिँ
काहीँ न कतै शिक्षा दिएको छ।
कहीँ न कहीँ शिक्षा दिएको छ। यसमा अहिले पनि हाम्रो कति 22-23 अर्ब अब खरबौँको क्षति भएको छ, तपाईँले देखिसक्नु भएको छ होइन। खरबौँको क्षति हुँदा 22-23 अर्ब भनेको त त्यो त
यसमा चाहिँ प्रुडेन्सियलले कति चाहिँ क्लेम परेको छ अहिले प्रुडेन्सियलमा?
होइन। हामी कहाँ आएको 200 तपाईँको 80 I think, 2 अर्ब 2 साढे दुई लगभग 3 अर्ब जति हामी कहाँ क्लेम छ।
को क्लेम परेको छ। कहिलेसम्म यसको सक्ने, अर्थात् भनौँ अब आइजिआई प्रुडेन्सियलमा प्रक्रिया पुरा गर्नु पर्यो।
अनि यो सक्ने भने त अब हामीले चाहिँ प्रक्रिया पुरा गर्नु पर्यो होइन, रिपोर्ट पनि आउनु पर्यो। रिपोर्ट आइसकेपछि कुनै चाहिँ अब अहिले हामीले एडभान्स क्लेम पनि दिइसकेका छौँ, कति चाहिँ एडभान्स दिएका छौँ, कति चाहिँ क्लेम सेटलमेन्ट पनि गरिसकेका छौँ, कुनै प्रोसेसमै छ।
हजुर।
अब यसमा हामीलाई चाहिँ के छ भने इन्सुरेन्सको कुरा गर्दाखेरि कुनै पनि कम्पनीमा हेर्नुहोस्, इन्सुरेन्स कम्पनीमा जसले चाहिँ तपाईँको फ्लड क्लेम गरेका छ होइन, अनि कसैले बिमै गरेका छैन, त्यो नेगेटिभिटी चाहिँ अलिकति बढी छ।
बढी छ।
मैले एज अ इन्डस्ट्रीको कुरा गर्दै गर्दा चाहिँ के भन्न चाहन्छु भने कसैले पनि बुझेर जानेर बिमा गर्नुभएको छ, उहाँहरू कहिले ठगिनुहुन्न, कहिले क्लेम नपाउने हुनुहुन्न। मैले आज 21 वर्षसम्म काम गरेको छु, हेर्नुहोस्, मलाई कसैले तैँले बिमा गरेर चाहिँ मैले क्लेम पाइनँ भन्ने मान्छे अहिलेसम्म मैले भेटेको छैन। जो मान्छेले चाहिँ तपाईँको बिमै गरेको छैन होइन, अनि त्यसपछि उसले चाहिँ तपाईँको अर्को कुराहरू के छ भने इन्सुरेन्समा अन्डर इन्सुरेन्स र ओभर इन्सुरेन्स क्लज लाग्छ।
भेट्नु भएन।
पहिला हामी त फोर्सफुल्ली इन्सुरेन्स छ, अवेरनेस इन्सुरेन्स, मलाई चाहिँ निडी, मलाई आवश्यकता हो बिमा भनेर चाहिँ मैले आज बिमा पोलिसी ल्याएको छैन। तपाईँ ब्याङ्कमा लोन लिन जानुभएको छ, 1 करोडको लोन लिनुहुन्छ, तपाईँको 1 करोडको लोन लिँदा तपाईँको 5 करोडको प्रपर्टी छ होइन। तपाईँले
त्यसो भएदेखि मलाई यो भनिदिनुहोस् न, नेपालमा चाहिँ निर्जीवन बिमा व्यवसाय चाहिँ कसरी चलिरहेको छ त अहिले?
निर्जीवन बिमा व्यवसाय भनेको हाम्रो रेगुलेटरी बिमा प्राधिकरण छ, उसको गाइडलाइन अन्तर्गत चाहिँ हामीलाई टेरिफ भनेको यो बिमा गर्दाखेरि यति चाहिँ तपाईँको प्रिमियम लिने, इन्सुरेन्सको बात हो ल्याङ्ग्वेजमा प्रिमियम भन्छ, यति प्रिमियम लिने भनेर चाहिँ उसले डिफाइन गरिदिएको छ। हामी कहाँ भनेको एउटा मोटर पोलिसी मेजर, अर्को प्रपर्टी, त्यसपछि तपाईँको इन्जिनियरिङ पोलिसी होइन, अहिले चलेको पोलिसीहरूमा स्वास्थ्य बिमा, दुर्घटना बिमा, एभिएसन बिमा होइन, मेजर पोलिसी मेरिन कार्गो बिमा, यिनीहरू नै बिमा पोलिसी मेजर पोलिसीहरू छन्। अहिले हामीले अलिकति चाहिँ भनेको माइक्रो इन्सुरेन्स अन्तर्गत चाहिँ नेपाल सरकारले सब्सिडी 80% सब्सिडी दिएर अब विपन्न वर्गहरूको लागि चाहिँ जीवनस्तर उकास्नको लागि दिएको कुराहरू हो। ती कुराहरू पनि सधैँ दिइरहन सक्ने भन्ने कुराहरू हुँदैन होइन। हामी कहाँ चाहिँ हामीले नयाँ चाहिँ पोलिसीहरू लिएर आएर मैले रिभोल्युसनरी गर्छु, म चाहिँ फरक छु भन्ने कुराहरू कमै छन्। जे छन् हामीसँग चाहिँ कि एज it is प्रोडक्टहरू नै छन्, त्यसको चाहिँ रेगुलेटरीबाट नै हामीलाई चाहिँ गाइडलाइन दिएको छ। प्रिमियम पनि उनीहरूले नै रेगुलेटरले चाहिँ डिफाइन गरिदिएको छ। हामी त्योभन्दा चाहिँ बाहिर दायरामा जान सकिया छैन। यति भन्दै गर्दा चाहिँ बिमा कम्पनीहरूले के गरेका छन् भन्दा बिमा कम्पनीहरूले बिमाप्रति चाहिँ अवेरनेस प्रोग्रामहरू दूरदराजमा पनि तपाईँको शाखाहरू खोलिरहेछन् होइन। कृषिमा होस्, पशु,
सबै दूरदराजलाई समेट्नु भएको छ यहाँहरूले?
हामीले दूरदराजलाई समेटेका छौँ भन्नुपर्छ। हामी तपाईँको बिजनेसभन्दा पनि हामी सेवामुखी हो,
सेवामुखी भावना बोकेर हिँड्नु भएको छ यहाँहरू।
सेवामुखी भावना बोकेर हामी दूरदराजमा अब हामीले म पुग्न नसकेको ठाउँमा अर्को होइन, हामीले सबैलाई कभर गर्ने हिसाबले चाहिँ
आइजिआई प्रुडेन्सियल इन्सुरेन्स चाहिँ अहिले सातै प्रदेशमा सबै स्थानीय तहहरूमा पुगिसकेको छ?
हजुर सातै सातै प्रदेशमा सबै स्थानीय तहहरूमा त अब मैले अहिले तपाईँलाई भनिसकेँ होइन, हामीले चाहिँ 14वटा इन्सुरेन्स कम्पनीहरूमा डिभाइड गरेर चाहिँ गरेका छौँ।
स्थानीय तहहरू सबैमा पुगेछ?
इन्सुरेन्सको प्रेजेन्ट हुने हिसाबले चाहिँ हामीले फ्रेमवर्क त्यसरी चाहिँ गएको छ। इन्सुरेन्स कम्पनी छैनन्, इन्सुरेन्स गर्न पाइन भन्ने अवस्था चाहिँ छैन।
छैन। त्यसो भएदेखि अब यहाँले भन्नुभयो कि अहिलेको अवस्थामा कोभिड सँगसँगै यो जुन बाढी पहिरोले लगायत भूकम्पले अनि अस्ति जेनजी आन्दोलनले गर्दा केही कतै चाहिँ चेतना जागिरहेको छ कि भनेर भइरहेको छ, ल इन्सुरेन्स गर्नुपर्ने रहेछ है भन्ने खालको एउटा मानसिकता बनाइसकेको हामीले पाएका छौँ। जसलाई परेको छ उसले त ल इन्सुरेन्स गर्न पाएको भए हुने रहेछ नि भन्ने खालको भोगिसक्नु भएको छ। यति भन्दै गर्दाखेरि निर्जीवन बिमा जनमानसमा चाहिँ चेतको कुरा गर्दै गर्दाखेरि, चेतनाको कुरा गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? यहाँसँग त 21 वर्षदेखिको अनुभव छ नि।
होइन, यस्तो छ। अब पहिला तपाईँको बिमा भन्ने बित्तिकै मैले मेरो आफ्नो करियर सुरु गर्दाखेरि म कहाँ जाने भन्दा नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क भन्ने थियो, कृषि विकास ब्याङ्क होइन।
हजुर। अँ।
मैले चाहिँ हामीले त्यतिखेर अरू ब्याङ्कहरू अलि भर्खर भर्खर आउने क्रमहरू चाहिँ थियो। कमर्सियल ब्याङ्कहरू भनेको त्यतिखेर 12-15वटा कमर्सियल ब्याङ्कहरू हुनुहुन्थ्यो। उहाँहरू जाँदा म बिमाबाट आएको भन्थेँ, उहाँहरूले मलाई फर्केर हेर्नुहुन्थेन, हेर्नुहोस् फर्केर हेर्नुहुन्थेन। अनि पछि हुँदै गयो। अब अहिलेको अवस्थामा आइपुग्दाखेरि अब मैले पनि धेरै स्टेपहरू पार गरेँ, नेपालको इकोनोमीमा पनि त्यही अनुसारले चेन्ज भयो होइन। यी कुराहरू चेन्जका कुराहरू त यथावत छँदैछन्। अब अहिले मेरा साथीहरू नै हुनुहुन्छ सबैतिर, ब्याङ्कतिर होस्, बिजनेसम्यानमा होस्, पोलिटिक्समा होस् होइन, मलाई चाहिँ इजिली नै छ यो चेन्जको हिसाबले। पहिला नेपालमा मैले आफ्नो क्यारियर सुरु गर्दै गर्दा चाहिँ नेपाल त्यतिखेर जिएम भन्ने हुन्थ्यो, अहिले सिइओ चाहिँ हुनुहुन्छ फर्स्ट म्यान। श्रीलङ्कन, पाकिस्तानीहरू होइन, इन्डियनहरू हुनुहुन्थ्यो। हामीले चाहिँ टाइपराइटर चलाउँथ्यौँ, कार्बन राखेर पोलिसीहरू दिन्थ्यौँ होइन। अहिले आउँदाखेरि चाहिँ तपाईँको डिजिटलाइज भइसकेको छ। अब अहिले तपाईँले मोबाइलमा हाम्रो चाहिँ इन्सुरेन्स पोलिसीहरू लिन सक्नुहुन्छ, इजिली लिन सक्नुहुन्छ, पेमेन्ट पनि इजिली तपाईँको यहीँबाट चाहिँ गर्न सक्नुहुन्छ होइन। चेन्ज धेरै नै भएको छ, बुझाइमा डिजिटलाइज भएको छौँ।
हामी डिजिटलाइज भइसकेका छौँ।
अब अहिले चाहिँ पहिला बिमा गर्दा मलाई के फाइदा हुन्छ भन्नुहुन्थ्यो पहिला भने, अब मलाई चाहिँ मेरो चाहिँ फाइनेन्सियल चाहिँ लस कभर गर्ने रहेछ, मलाई पर्दाखेरि चाहिँ दुःखको साथी रहेछ बिमा भन्ने कुराहरू तपाईँहरूले पनि बुझिसक्नु भएको छ, जनमानिसमा पनि छ। अस्ति मलाई चाहिँ एकजना सरले चाहिँ के भन्नुभयो भने, नानजी मलाई केही पनि थाहा छैन, मेरो यहीँ पनि तपाईँहरू मलाई केही पनि थाहा छैन, मलाई बिमा सम्बन्धी केही थाहा छैन, तपाईँको एक्सपर्टिज तपाईँले के के कभर गर्नुपर्छ, मलाई चाहिँ भोलि पर्दा चाहिँ मलाई चाहियो, मलाई पाउनु पऱ्यो, तपाईँ मेरो सम्पत्ति यही नै हो, आएर हेर्नुहोस्, बिमा गरिदिनुहोस् होइन भन्नु होइन।
भन्नुभएको थियो।
त्यतिसम्ममा त हामी आइपुग्यौँ त बुझ्या मान्छेलाई, उहाँहरूले धेरै स्ट्रगल गर्नु होइन।
यहाँसम्म आइपुग्न पनि त धेरै स्ट्रगल गर्नु पर्यो, धेरै बिमा शिक्षाको बारेमा भन्न पर्यो होइन, बिमा शिक्षा कति आवश्यक रहेछ भन्ने कुरा नि त फिल भइसकेको छ।
एउटा त हो, अब एउटा त एउटा आवश्यकता हो। तपाईँ आज जानुहोस् युरोप अमेरिका जानुहोस्, हाइली डेभलप कन्ट्री होइन, त्यहाँ तपाईँलाई चाहिँ बिमाको त आवश्यकता पर्दैन। तपाईँलाई डकुमेन्ट चाहिँ डकुमेन्टेसन गर्दा नै के हुन्छ, तपाईँको मेडिकल पोलिसी माग्छ, हेर्नुहोस् डकुमेन्टेसन गर्दा।
त्यो पनि नेपालमा पनि आवश्यक छ होइन?
अब हामी जस्तो अन्डर डेभलप कन्ट्री होइन, हाम्रो अन्डर डेभलप कन्ट्री तपाईँको अर्थक्वेक पछि चाहिँ गाउँघरको चाहिँ घरहरूको यहाँको चाहिँ सरकारले क्षतिपूर्ति कति दियो, एउटा घर बनाउन 3 लाख रुपियाँ दियो। त्यही घर चाहिँ भोलि भूकम्प, आँधी, बाढी, पहिरो होइन, त्यो सबैले चाहिँ त्यो बनाइ नसक्दा अथवा आजको दिनसम्म आउँदा फेरि सरकारले 3 लाख रुपियाँ दिने, 5 लाख रुपियाँ दिने, हामी जस्तो
किनभने प्राकृतिक विपत्ति कुन बेला आउँछ थाहा हुँदैन, त्यसलाई रोक्न सकिँदैन, तर त्यसको समाधान गर्नको लागि दुःखको सारथी बिमा हुन सक्छ।
थाहा हुँदैन, समाधान गर्न लागि त भोलि नै चाहिँ त्यो लस हुनसक्छ होइन। लस हुँदाखेरि चाहिँ हामीले चाहिँ 500-1000 रुपियाँ तिरेर चाहिँ इन्सुरेन्स गर्न एउटा गाईको बाख्राको बिमा गरेका छौँ होइन। गाईको बाख्राको बिमा गर्दाखेरि चाहिँ भोलि चाहिँ लस भयो भन्दा 700 रुपियाँ चाहिँ अहिले पनि स्थानीय तहले चाहिँ एउटा सिफारिस लिँदाखेरि लिइराखेको छ। हेर्नु, चेन्ज गर्नुपर्ने कुराहरू धेरै छन्।
हुन्छ। हजुर।
अब अहिले चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा भएका संरचनाहरू अब त्यो बनाउनलाई कुन देशको चाहिँ ग्रान्टमा हामी लिने, हेर्नुहोस्, हामी कुनै देशले चाहिँ ग्रान्टले चाहिँ बनाइदियो, it's okay. अब भोलि चाहिँ त्यही चाहिँ हामी लस भयो
यदि हजुर।
भने अब त्यसपछि फेरि अर्को चाहिँ हामी ग्रान्ट खोज्ने, हामी यस्ता चाहिँ कुराहरू पनि हामीले ध्यान दिनुपर्छ।
हजुर, हुन्छ, ध्यान दिनुपर्छ
अब अहिले नेपाल सरकारले पनि अब अहिले परेर हो कि थाहा छैन, I don't know होइन, यसलाई बिमाको दायरामा ल्याउनै पर्छ।
भनेर आवाज गरिसकेको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ।
त्यसै
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ नारायण सर यहाँलाई।
नमस्कार। हस्, thank
अब हामीले बिमाको बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ बिमा एउटा जानी जानी र अन्जानमा पनि यसको फाइदा बेफाइदाहरूमा चाहिँ हामी लोपिँदै गर्दाखेरि कतिपय अवस्थामा चाहिँ बिमा शिक्षा अझै पनि सबैमा पुग्न नसकेको कि भन्ने पनि देखिन्छ। कतिपय अवस्थामा चाहिँ यो नन लाइफकै कुरा गर्दै गर्दाखेरि चाहिँ बिमाकै लागि भनेर आफ्नै सामानहरूमा, आफ्नै सवारी साधनहरूमा क्षति पुर्याइरहेको पनि हामीले पाइरहेका हुन्छौँ। र पनि यति भन्दै गर्दा फेरि पनि मैले अलिकति केमा जोड्न चाहेँ त भन्दाखेरि यो जुन कोभिड बिमा, जुन हामीले बिमाले चाहिँ सबैलाई समेट्न सकिरहेका छैनौँ, बिमा शिक्षा भएन, बिमा शिक्षाको आवश्यकता छ भनेर यो कुराहरू गर्दै गर्दाखेरि कोभिड बिमा जब आपत पर्छ भनेर सबैले यो कोभिड बिमा गराउनु भयो, त्यो पोलिसीहरू ल्याउनु भयो, तर क्लेम गर्ने बेलामा क्लेम हुन पाएन, होइन, धेरैले बिमा क्लेम पाउनु भएको छैन। यस्ता कुराहरूले चाहिँ अलिकति बिमाहरूलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन ल्याएको, केही असर गरेको हो?
हो, तपाईँले के भन्यो भने अब हामीले पहिला कोभिडको हामीले म्यासिभली यो आकलन गरिएन होइन। हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत केही न केही गर्नुपर्छ विपदको अवस्थामा भनेर ल्याइएको हो कोभिड बिमा। हेर्नुहोस् होइन, सबैलाई नहोला हो इन्फेक्टेड, अब त्यो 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 लेभलसम्म त्यो इन्फेक्टेडको चाहिँ दायरा त्यसरी चाहिँ चाहन्छ भन्ने हिसाबले ल्याइएको होइन।
सबैलाई नहोला भने त हामी पनि फाइदामै होला नि त भन्ने कुराले सोचेर।
अर्को कुरो के छ भने हामीले जुन हिसाबले पोलिसी डेभलप गरियो होइन, मेरो हिसाबमा त्यो अलिकति रङ भयो। पछि पनि साथीहरूले त्यो रियलाइज पनि गर्नुभएको छ। हामी चाहिँ के छ भने इन्फेक्टेड हुने बित्तिकै चाहिँ हामी यति दिन्छौँ भनियो। पछिल्लो समयमा चाहिँ हामीले हाम्रो मार्केटिङलाई पनि त्यसमा प्रेरित गरियो होइन। अब सरकारी कर्मचारीहरूको सित्तैमा बिमा पोलिसी सित्तैमा दिइयो, हेर्नुहोस् होइन। अब तपाईँलाई कोभिड लाग्यो, मान्छेलाई त पैसाको आवश्यकता छ होइन। कोभिड देखिसकेपछि चाहिँ तपाईँले यहाँ टेस्ट गर्नु, अर्को नाम लिएर गएर चाहिँ के गर्नु, पोजिटिभ देखियो। तपाईँलाई पोजिटिभ देखियो मान्छे तपाईँको त्यो रिपोर्ट त चाहिँ आउने क्रम चाहिँ इन्सुरेन्स कम्पनीमा नलागेको पनि त्यहीँ पोजिटिभ चाहिँ रिपोर्ट। हामीले पहिला त हाम्रो चाहिँ दायरामा परेकोलाई चाहिँ हामीले दियौँ। मैले अघि पनि भने हाम्रो चाहिँ जति लाइबिलिटी इन्सुरेन्स कम्पनीमा लाई चाहिँ छुट्याइएको थियो गभर्मेन्टले, जुन हिसाबले मेकानिजम बनाएको थियो त्यो अनुसारले चाहिँ हामीले काम गऱ्यौँ। अहिले पनि हामीले त्यो चाहिँ क्लेम सेटलमेन्ट गऱ्यौँ। अहिले पनि पछिल्लो समयमा चाहिँ संस्थागतको लागि मात्रै रोकिएको हो, इन्डिभिजुअलको कुनै पनि रोकिएको छैन।
इन्डिभिजुअलको सकिसकेको छ।
इन्डिभिजुअलको
त्यसो भएदेखि अहिले संस्थागत जति रोकिएको छ उहाँहरूले पाउने सम्भावना चाहिँ कतिको छ त? कहिलेसम्म पाउनुहुन्छ होला?
अब यसमा चाहिँ मैले के भन्न सक्दिनँ हेर्नुहोस् होइन। अब यो भनेको अब हामीहरू कम्पनीको तपाईँको चेयरम्यान सिइओ हो भन्ने कुराहरूले पनि छैन। अब गभर्मेन्टको पोलिसीको छ, कम्पनीको लाइबिलिटी छ। अब भोलि चाहिँ गभर्मेन्टले, नेपाल सरकारले चाहिँ तपाईँहरू यसरी चाहिँ क्लेम सेटलमेन्ट गर्नुहोस् यसको भनेर आउँदा हामीलाई पनि इजी हुन्छ कि उहाँहरूले चाहिँ आफैले गर्नु पऱ्यो कि तपाईँहरूले चाहिँ वे आउट गरिदिनु पऱ्यो। अहिले पनि हामीले चाहिँ त्यसबाट चाहिँ पन्सिएको अवस्था चाहिँ छैन होइन। अब यो चाहिँ के हो भने सरकारको कोसँग जोडिएको हिसाबले अलिकति चाहिँ इन्सुरेन्स कम्पनीहरूले चुप लाएर बसेको अवस्था मात्रै हो। चुप लाएर बसेको अवस्था चाहिँ तपाईँ कसैले आएर मेरो चाहिँ तपाईँले आएर मेरो क्लेम दिनुहोस् भनेर चाहिँ हामीसँग चाहिँ अर्को गर्नु चाहिँ अहिले अलि त्यस्तो चाहिँ भइसकेको छैन होइन। त्यति बढी चाहिँ हामीलाई चाहिँ तपाईँको क्लेम दिनुहोस् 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 भन्ने छैन। अब कतै जाँदा हामीले मार्केटिङ गर्दै जाँदा हामीले पनि तपाईँले चाहिँ मेरो क्लेम दिनु होन, कोभिडको क्लेम दिनु होन भन्दा हामीले चाहिँ बुझाएर होइन यो यस्तो हो, यसरी चाहिँ भइसकेको छ, हाम्रो लाइबिलिटी छ, तपाईँले एक दिन त पाउनुहुन्छ, तपाईँले चाहिँ लिगल डकुमेन्ट दिएका छौँ हामीले, पाउनुहुन्छ भनेर एसुरेन्स गरेका छौँ।
पठाउनु भएको छ। गरेका छौँ। हजुर, सँगसँगै अब नेपालमा चाहिँ अझै पनि निर्जीवन बिमाको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले कति प्रतिशतलाई समेटेका छौँ? यहाँहरूले हामी त दूर दूर तक गएर बिमा गरिरहेका छौँ है, हामीले त ग्रामीण भेगमा गएर हरेक कुरालाई समेट्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दाखेरि चाहिँ यहाँहरूको आँकडा अहिलेसम्मको हेर्दै गर्दाखेरि कति प्रतिशतले चाहिँ निर्जीवन बिमा गर्नुभएको छ? उहाँहरूले चाहिँ सो इच्छाले गर्नुभएको छ, बुझेर गर्नुभएको छ या बाध्यकारी रूपमा गर्नुभएको छ?
होइन, एउटा तपाईँको बाध्यकारी छ होइन, व्यापारीहरू अब अहिले चाहिँ भनौँ एभिएसन तपाईँको बिमा नभइकन त प्लेन त उड्दैन होइन, उहाँहरूले लिएर चाहिँ फ्याक्ट्री हुनेले बुझेर गर्नुभएको छ, उहाँहरूले चाहिँ बुझेरै गर्नुभएको छ।
हजुर। अह अह अह
अरूले भनेको प्रायः धेरैले बाध्यकारी अवस्थामा गर्नुभएको छ। अब म बिमा सेक्टरमा मैले चाहिँ काम गरिरहँदा मैले आफ्नो रिस्क त म आकलन गर्न सक्दिनँ होइन। रिस्क त जतिखेर मैले तिनवटा गाडी किनेँ, मैले गाडी किनेर तपाईँको सिटमा बस्नुभन्दा पहिला होइन म इन्सुरेन्सको पोलिसी लिएर मात्रै चाहिँ गाडी सोरुमबाट निकालेको हुन्छु होइन। मैले घरको चाहिँ बिमा मैले एक दिन पनि चाहिँ मैले मेरो एक्सपायर हुन दिन्न पोलिसी, किनभने भोलि चाहिँ मैले आजको हिजोको दिनदेखि आजसम्म भनेको जोडेको त त्यही सम्पत्ति हो होइन। अझै ब्याङ्कमा लोन पनि होला छ, म त बिचमा छु नि। अब भोलि मैले त्यही सम्पत्ति जोगाउनको लागि पनि मैले बिमा गर्नै पर्ने हुन्छ। अब भोलि भवितव्य परेर केही भइदियो भने त म त इन्सुरेन्सले दिन्छ भनेर त म त ढुक्क छु नि। अब भोलि मैले इन्सुरेन्स गरेको छैन, तपाईँले चाहिँ के छ भने यो जाँगर पानीको जाँगर हामी तर्दैछौँ भने म त बिचमा हुँदाखेरि म यता फर्क्यौँ भने त म जिरो। आजको दिनमा तपाईँको जेनजी आन्दोलनपछि पनि म पेसा व्यवसाय गर्दा साथीहरू त त्यही खरानी टकटक्याएर अब फेरि त्यही चाहिँ काम सुरु गर्नु पर्यो, व्यापार व्यवसाय गर्नै पर्यो, घर जग्गा जोड्नै पर्यो, गाडी गाडी नै चाहियो। अब यति भन्दै गर्दा हामीले चाहिँ बिमाको दायरामा कति छ भन्दा नेपालमा नन लाइफ इन्सुरेन्समा लाइफको र चाहिँ तपाईँको नन लाइफको जोड्ने हो भने I think 48-49% चाहिँ बिमाको दायरामा आउनु आएको छ। त्यसमा चाहिँ लाइफको पाटोमा म्यादी जीवन बिमा भन्ने छ, वैदेशिक रोजगारमा जानेहरूको उहाँहरूको नेपाल सरकारले श्रम स्वीकृति लिँदा नै अनिवार्य बिमा भनेको कारणबाट छ। अनि लाइफमा चाहिँ एउटै व्यक्तिले दुई तिनवटा चारवटा पोलिसीहरू लिने गर्दा चाहिँ अलिकति दायरा बढिया छ। नन लाइफको हिसाबमा 0.75 नेपालमा बिमाको दायरा 0.75 छ। तपाईँको जिडिपीमा भनेको इन्सुरेन्सको जिडिपीमा भनेको 3.65 I think त्यो छ भने हाम्रो इन्डियाकै चाहिँ हेर्ने हो भने पनि 0.65 छ। वर्ल्डको चाहिँ उसमा हेर्ने हो भने बिमामा नन लाइफको मा चाहिँ 1.46 जस्तो छ होइन।
हजुर हजुर।
अब हामी इन्डियाभन्दा त अलिकति अगाडि छौँ भन्नु पऱ्यो होइन। अब हाम्रो व्यापार व्यवसाय भनेको चाहिँ उत्पादनमुखी होइन, निर्यातमुखी हो। अब उत्पादनमुखी चाहिँ अर्थतन्त्रमा बिमामा त ठुलो योगदान नन लाइफ इन्सुरेन्सले नै पुर्याएको हुन्छ।
जस्तै हामीले कतिपय अवस्थामा चाहिँ बिमा गरिसकेका हुन्छौँ अनि सँगसँगै अब क्लेमको कुराहरू आउँछ। जब भवितव्यहरू आइपर्छ क्लेम गर्ने बेलामा चाहिँ अलिकति ढिला क्लेम हुने, अब क्लेम गर्नलाई झन्झटिलो प्रोसेस लगायत यस्तो कुराहरूले पनि अलिकति असर गरिरहेका हामीले पाइरहेका हुन्छौँ। आइजिआई प्रुडेन्सियलले चाहिँ यो क्लेममा जुन के कसरी चाहिँ काम गरिरहेको हुन्छ, कति टाइमभित्र चाहिँ यहाँहरूले त्यो भुक्तानी गरिसक्नुहुन्छ?
अब इन्सुरेन्स गरिसकेपछि त क्लेममा जोडिने भयो होइन। अब भोलि तपाईँहरूले चाहिँ अब हामीले भनौँ न, हामी भित्रैबाट चाहिँ तपाईँहरूले तिरेको पैसाबाट एउटालाई घटना घट्न जान्छ होइन। एउटालाई घटना घटिसकेपछि उसले रिकभर हुने कुराहरू भइसक्यो।
हजुर।
घटना घटिसकेपछि सबैभन्दा पहिला त तपाईँहरूले हामीलाई इन्सुरेन्स कम्पनीमा घटना दर्ता गराउनु पर्यो। घटना दर्ता गराइसकेपछि अब अहिले चाहिँ बिमा प्राधिकरणले पनि सर्वेयरहरू राम्रो उत्पादन गरेका छ, धेरै नै सर्वेयरहरू हुनुहुन्छ। इन्सुरेन्स कम्पनीहरूले पनि आफूले चाहिँ इन्हान्स भनेको आफ्नो स्टाफहरू सर्टेन लेभलको क्लेमहरू चाहिँ आफैले सेटलमेन्ट गर्ने गर्छ। हामीले पनि 2 लाखसम्मको मोटर क्लेम चाहिँ हामीले इनहाउस स्टाफबाट नै हामीले सेटलमेन्ट गर्ने गर्छौँ। अब यसमा झन्झटिलो छ भन्नुहुन्छ तपाईँहरू होइन, अब हामीले झन्झटिलो त छ, अब हामी पेपर वर्क बढी गर्छौँ। पहिला इन्सुरेन्स गर्दा इन्सपेक्सन गराएका छैनौँ, सबै डिटेल ल्याएका छैनौँ होइन। अब अहिले पनि हामीले चाहिँ फिजिकल्ली तपाईँको ट्र्याकिङ गर्ने चाहिँ सिस्टम त्यो छैन होइन।
हजुर, यति भन्दै गर्दाखेरि हजुर।
अब त्यसमा चाहिँ कतिले चाहिँ के हुन्छ भने इन्सुरेन्स गरिसकेपछि भोलि लस भयो, लस भइसकेपछि त उहाँहरूले चाहिँ भोलि त नयाँ के हिसाबले चाहिँ पार्ट्सहरू चेन्ज गर्नुहुन्छ नि होइन।
नारायण सर, मलाई यो कुरा भनिदिनुहोस् कि अहिले पछिल्लो समयमा यो नन लाइफ इन्सुरेन्समा चाहिँ फ्रडको केसहरू कतिको बढेको छ?
अब छ नै भन्नु पर्यो। अब मैले यसरी चाहिँ भन्दा त अलि मिल्दैन होइन। अब कहीँ न कहीँ हामीले देखिएकै छ, अब त्यो त ओल्डमा नै छ भन्ने छ। लगभग अब हामीले पनि 25-30%, अब मैले यहाँभन्दा पहिला पनि अलिकति अलि स्टडी गरेका थिएँ। अब विभिन्न फोरमहरूमा अरू सरहरूले पनि चाहिँ होइन क्लेमको डाटाहरू गर्दाखेरि चाहिँ उहाँहरूले अझै पनि हामी 25-30% फ्लड क्लेम छ भन्ने छ।
यसलाई न्यूनीकरण गर्नको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
अब न्यूनीकरण गर्नको लागि उपायहरू छन् होइन। हामीले उपाय गर्दा भन्दा पनि राज्यले नै यस्तो जुनसुकै फ्लडमा पनि मेकानिजम हुन्छ, कन्ट्रोल मेकानिजम हुन्छ। कन्ट्रोल मेकानिजम हुँदै गर्दा इन्सुरेन्सको अहिले मसँग फ्लड गऱ्यो भने नेपालमा कुनै पनि बिमा कम्पनीहरूमा उहाँको बिमा नहुने प्रावधान एउटा इजिली पनि हुनसक्छ होइन। अब उहाँलाई चाहिँ अर्को पेनाल्टी पेसा व्यवसाय गर्नलाई पनि चाहिँ त्यसमा रोक लगाउन सक्ने पनि हुनसक्छ। अब अहिले त तपाईँको मसँग चाहिँ फ्लड क्लेम लिएर जानु, मैले इन्सुरेन्स गरेँ भने अर्को इन्सुरेन्स कम्पनीले इजिली पोलिसी दिने चलन छ। हेर्नुहोस्।
चलन छ। हजुर, हुन्छ। अब यहाँसम्म आएर कुराहरू राखिदिनु भयो। आज बिमा चाहिँ कतिको आवश्यक छ त व्यक्तिको लागि, सँगसँगै हामीले हाम्रो संरचनाहरू जोगाउनको लागि, प्राकृतिक विपत्तिलाई रोक्न सक्दैनौँ हामीले, त्योसँग जुझ्नको लागि चाहिँ बिमा आवश्यक रहेछ भन्ने कुरा पक्कै पनि आजको यो चिया गफबाट हामीले सन्देश प्राप्त गऱ्यौँ जस्तो लाग्छ। यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्नो कुराहरू बिमा सम्बन्धी राख्ने मौका दिनुभएकोमा तपाईँको टिमप्रति चाहिँ आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम चिया गफमा हामीले नेपालमा निर्जीवन बिमाको पछिल्लो अवस्था के कस्तो रहेको छ, निर्जीवन बिमा कतिको आवश्यक छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। आजलाई कार्यक्रम चिया गफ यति नै। हामी यस्तै कुराकानीका साथमा फेरि पनि अर्को दिन यसै गरी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।